यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीको एकीकृत समाजवादी पार्टीका प्रवक्ता, प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडा हुनुहुन्छ। खतिवडाजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पार्टीको प्रवक्ता बन्नुभयो, तपाईँलाई म धेरै धेरै बधाई र सफलताको शुभकामना दिन चाहन्छु।
म अहिले उदयपुर जिल्लाको गाउँतिर डुलिरहेको छु। मैले यतै सुने प्रचार विभाग प्रमुखको जिम्मेवारी मैले प्राप्त गरेको छु भनेर म पार्टीको यो निर्णयप्रति आभार व्यक्त गर्दछु र काठमाडौँ आएपछि आफ्नो जिम्मेवारीलाई सम्हाल्न सुरु गर्नेछु। शुभचिन्तकहरू जसले बधाई दिनुभयो, जो राम्रो भयो सम्झनुहुन्छ, उहाँहरू सबैप्रति पनि म कृतज्ञता ज्ञापन गर्दछु।
अब मलाई के बताउनुहोस् भन्दाखेरि अहिले आएर तपाईँहरूको पार्टीको अब संरचना बन्यो, नेताहरूलाई पनि जिम्मेवारी बाँडफाँड भइसकेपछि अब सरकारमा जान तपाईँहरूलाई कसले रोक्यो भन्नुहोस् त? के कारणले तपाईँहरू मन्त्रीमण्डलमा सहभागी हुनुभएको छैन? किन समय मात्र मागिरहनुहुन्छ?
समय मागिरहेको छैनौँ हामीले, हाम्रो आफ्नो आन्तरिक तयारी र व्यवस्थापनको कामहरू गर्दैछौँ। यो भाद्र 22 गते भोलिसम्म भन्नु पर्यो, हामी यो देशैभरि जनप्रतिनिधिहरूलाई नेकपा एकीकृत समाजवादीमा समाहित गर्नका निम्ति हस्ताक्षर गराउने, जिल्ला निर्वाचन कार्यालयमा पुर्याउने अभियानमा छौँ। त्यसैले हामी सबै नेताहरू देशैभरि व्यस्त छौँ। हाम्रो व्यस्तताको कारणले मन्त्री कसलाई बनाउने भन्ने टुङ्गो गर्न हामीलाई समस्या परेको छ। यो व्यस्तता भोलिदेखि सकिन्छ, सकेपछि तत्काल सरकारमा जाने परिस्थिति निर्माण हुन्छ।
त्यसो भए तपाईँ पर्सि सरकारमा जानुहुन्छ, सहमति हुन्छ, मन्त्रालयको भागभन्डा पनि कुरा मिल्छ।
होइन, पर्सि भन्नाले पर्सिको एक दिन दुई दिन पछाडि हुन सक्ला, पर्सि नै पनि हुन सक्ला, तर हामी त्यो एकदम तयार भएर बसेका छौँ। यो कुनै यसमा अन्यल हुनुपर्ने, भ्रम पर्नुपर्ने अथवा अरू कारण खोज्नुपर्ने स्थिति छैन।
मन्त्रालयमा कुरा नमिलेर होइन,
होइन, आन्तरिक रूपमा धेरै कुराहरू अगाडि बढिसकेका
अनि मन्त्रालय छान्न नसकेर होइन। तपाईँहरूलाई त गाह्रो छ त, धेरै मान्छेहरू मन्त्रीको आकाङ्क्षी छन्, उनीहरूलाई मन्त्री बनाउन हम्मे हम्मे छ
छैन। अहिले केही गाह्रो छैन। 20-22 जना हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ। केही व्यक्तिहरूको अब सर्वोच्च के अरे निर्वाचन आयोगले उसलाई शनाखत गरिदिएन, नभएदेखि त्यो 22-25 जनालाई म्यानेज गर्न हाम्रा लागि बडो सामान्य कुरा हो। एक दोस्रो कुरा, सिङ्गो पदै सांसद पदै त्याग नभएर तयार भएर आन्दोलनमा होमिनुभएका हाम्रा मित्रहरूले मन्त्री पद नपाउँदाखेरि त्यसमा कुनै उत्पात गर्छन् भन्ने मान्छेले शङ्का गरेका छन् भने त्यो गलत हो, उहाँहरूको त्यागको अवमूल्यन हो। त्यसकारण उहाँहरूले त्यसो पनि कसैले गर्नुहुन्न, गर्ने आशयले कसैले केही बोल्नु पनि भएको छैन, व्यवहार पनि गर्नु भएको छैन।
होइन।
सांसदले आकाङ्क्षा राख्नु अर्कै कुरा
चारवटा पाँचवटा मन्त्रालय तपाईँले पाउँदै हुनुहुन्छ अनि 22 जनालाई मन्त्री बन्न परेको छ तपाईँको पार्टीमा, कसरी मिल्छ कुरा?
हो। के हुन्छ, 22 जना अझै 5 जना जान्छ, 5 जना 3 जना पाए 3 जना जान्छ, अरू मान्छे पर्खेर बस्छ। सम्पूर्ण राजनीतिक जीवनको कम्युनिस्ट आन्दोलनको आदर्श र कम्युनिस्ट आन्दोलनका कम्युनिस्ट पार्टीका नीतिहरूलाई कार्यान्वयन गर्न अगाडि बढेको मान्छे आज नभए अर्कोचोटि चुनाव जितेर मन्त्री हुन्छन्। यसमा कुनै त्यस्तो लागेको छैन कि हामीभित्र त्यो तनाव विवाद अथवा
होइन, विद्रोह हुँदैछ तपाईँको पार्टीभित्र। धेरैले भनेका छन् मन्त्री नभए हामी जान्छौँ, केपी शर्मा ओलीसँग सम्झौता गर्छौँ भनेर प्रेमाले भनिसक्नुभयो, किसान श्रेष्ठले भनिसक्नुभयो, बाहिर आइसक्यो उहाँहरूको अभिव्यक्ति।
होइन, यस्तो कुरा कसैले सुनायो होला, कोट्याएर कोट्याइ कोट्याइ भन्दाखेरि केही भन्यो होला, तर त्यो कुरा सत्य होइन।
सत्य होइन।
होइन,
त्यसमा प्रेमाले र किसान श्रेष्ठलाई मन्त्री बनाउनु तपाईँहरू तयारीमा हुनुहुन्छ
हामी तयार हुने नहुने त समय आएपछि, निर्णय भएपछि थाहा हुन्छ। अहिले निर्णय गर्नुभन्दा अगाडि के भन्ने के गर्ने भन्ने कुरा अहिले भन्नु उपयुक्त नहोला, तर उपयुक्त योग्यतम सबै विषयलाई हेरेर योग्यता पनि हेरिनेछ, सन्तुलन पनि हेरिनेछ, त्यस पछाडि अब मान्छेको कार्यक्षमतालाई पनि हेरिनेछ, इतिहास योगदान सबै हेरेर काम गर्दा चारवटा पाँचवटा आधारहरूमा मानिसलाई राख्दाखेरि हामी सबै कुरा गर्न सक्छौँ। हामीलाई यो मन्त्री कसलाई बनाउने भन्ने व्यवस्थापनको कुनै समस्या छैन, खालि यो शनाखत गरिसके पश्चात हामी गरौँ भन्ने मात्रै, त्यो दिशामा सोच्दा मात्रै हामीले अलिक सजिलो समय पाउँछौँ भन्ने कुरा मात्र हो।
होइन? जगन्नाथजी, अब तपाईँहरू भारतको विरोधमा आउनुभएको छ, तपाईँको भातृ सङ्गठन छैन अखिलले चाहिँ यतिखेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरिरहेछ। अब तपाईँहरूलाई चाहिँ सरकारले भन्यो भारत विरोधी अभियान नगर, गृह मन्त्रालयको वक्तव्य पढ्नुभयो।
हजुर हो, मैले यतै आएर अलिकता पढेको सुनेको छु। यो भारत विरुद्धको अभियान होइन, कतिपय नीति र क्रियाकलापका विरुद्धमा जनसङ्गठनहरूले गरेको विरोध अभियान हो। हामी जहिले पनि कुनै देशको, कुनै शक्तिको, कुनै व्यक्तिको विरोध गर्दैनौँ।
अब हामी खालि उसले सञ्चालन गरेका कामहरूले र उसका गतिविधिले नेपालको राष्ट्र, राष्ट्रियता, सार्वभौम सत्ता, राष्ट्रिय हितमाथि असर पर्यो भने त्यो कुराको विरोध गर्छौँ। त्यसकारण आज त्यही कुराको विरोध जनसङ्गठनहरूले गरिरहेका छन्। पार्टीले कुनै धेरै धेरै राम्रो ठोस धारणा बनाएर निर्देशन दिएको पनि छैन र पार्टी राष्ट्रियताको पक्षमा सधैँभरि उभिन्छ, राष्ट्रिय हितको पक्षमा उभिन्छ भन्ने कुरामा दुई मत पनि छैन।
होइन, तपाईँको पार्टी सरकारमा छ, सरकारमा भएको पार्टीले चाहिँ भारतको विरोध गर्न मिल्छ, प्रदर्शन गर्न मिल्छ?
सरकार र पार्टी जहिले पनि अन्तर सम्बन्धित पनि हुन्छन्, कहिलेकाहीँ अन्तर्विरोधी पनि हुन्छन्। हामी अन्तर सम्बन्धित छौँ, यो सरकारलाई हाम्रो समर्थन छ, तर सरकारले गरेका राम्रा कामहरूलाई बोकेर हिँड्न हामी सधैँ तयार हुन्छौँ। सरकारले गलत गर्यो, गलत निर्णय लिन थाल्यो, राष्ट्र, राष्ट्रियता, जनसेवा यी सब कुरामा उसले चुक्यो भनेदेखि त्यसको चाहिँ उसलाई सच्याउने, आलोचना गर्ने अधिकार पनि हामीलाई रहन्छ। समर्थन गर्दाखेरि अन्ध समर्थन मात्रै गरिरहने र विरोध गर्दा अन्ध विरोध मात्रै गरिरहने परिस्थितिबाट हामी हिँड्दैनौँ।
होइन, सत्ता गठबन्धन संलग्न दलले आफ्नै पार्टीको सम्बद्ध विद्यार्थी सङ्गठनले काठमाडौँमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गर्दाखेरि, पुतला जलाउँदाखेरि तपाईँहरूले सही भन्नुभयो होइन त्यो कदम?
त्यो एउटा स्वतन्त्र ढङ्गले सङ्गठित समूह हो, अनेरास्ववियु अथवा युवा सङ्घ कुनै पनि सङ्गठन, उसलाई आफ्ना गतिविधिहरू सञ्चालन गर्ने अधिकार छ। हाम्रो मूल नीतिभन्दा ऊ टाढा गएर यी गतिविधिहरू गर्दैन, आफ्ना असहमतिहरू राख्छ। विद्यार्थीहरूले, युवाहरूले, समाजको कुनै पनि शक्तिले आफ्ना असहमति कहिले देशमा कहिले विदेशमा भएका घटनाहरूसँग उसले सम्बन्ध राख्छ, यसलाई अन्यथा मान्न हुँदैन। विगतमा यस्तो धेरैचोटि, धेरै 70 वर्ष लामो इतिहासमा हामीले गर्दै आएका।
त्यसो भए भारतको विरोध गर्नु जायज छ, ठिक छ, विद्यार्थी सङ्गठनले जे गर्यो ठिक गर्यो।
यो भारत नभन्नुहोस्, यसलाई भारत नभन्नुहोस्। भारत भने एउटा सिङ्गो देशको विरोध पनि होइन। त्यहाँको सरकारले क्रियाकलाप गरेका चिजहरू जो नेपालीहरूका लागि हित भएन, जसले नेपालको राष्ट्रिय स्वाभिमान, भौगोलिक अखण्डता आदिको बारेमा समस्या पैदा गर्न लाग्यो, हाम्रो आवाज सुनेनन् र मान्छेले केही कुरा बोल्यो भनेदेखि त्यसलाई अन्यथा ठान्न भएन। त्यसलाई समाधान गर्नको निम्ति सरकार सक्रिय हुनु पर्यो, पार्टी सक्रिय हुनु पर्यो। जनताको आवाज सडकमा आयो, अब यो आवाजलाई सम्बोधन गर्ने काम देशको सरकारको हो, राजनीतिक दलहरूको हो र हाम्रो छिमेकी मित्र राष्ट्रहरूको पनि हो कि हामीले गलत गरेका छौँ, यसले गर्दा विरोध भयो, अब हामी राम्रो काम गरौँ र विरोधको वातावरण समाप्त पारौँ भन्ने उहाँहरूको पनि काम हो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा एमसीसी पारित गर्नको लागि तपाईँहरू तयार हुने कि नहुने? तपाईँको पार्टीको भूमिका के हुन्छ?
के गर्न?
एमसीसी पारित गराउनको लागि प्रधानमन्त्रीले चाहनुभएको छ एमसीसी पारित गर्नुपर्छ, एमसीसीको चाहिँ अनुमोदन गर्नुपर्छ संसदबाट, प्रधानमन्त्रीले भनिसक्नुभयो, प्रस्ताव लिएर आइसक्नुभयो, संसद भने बोलाइसक्नुभयो।
यो प्रधानमन्त्रीको निजी विचार होला। राजनीतिक दलहरूको सहमति अहिलेसम्म भइसकेको छैन त्यो कुरामा। खास गरी हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने कमरेड झलनाथ खनाल आज हाम्रो वरिष्ठ नेता हुनुहुन्छ। उहाँको नेतृत्वमा नेकपा कालमा नै एउटा प्रतिवेदन हामीले तयार गरेका छौँ। हाम्रो एमसीसी बारे आधारभूत मान्यता त्यही प्रतिवेदनमा उल्लेखित छ र त्यस तिनै कुराहरू सच्याउँदा, एमसीसी सम्झौतामा तिनै कुराहरूलाई ठिक ढङ्गले प्रश्न पार्दा, सच्याउँदा र नयाँ ढङ्गले सम्झौता गर्दा मात्रै एमसीसी अगाडि बढ्न सक्छ भन्ने हाम्रो सुझाव छ। सरकारलाई पनि हामी यही सुझाव दिन चाहन्छौँ। हाम्रो पार्टीको मूल दृष्टिकोण पनि त्यही हो। हामी समग्र एमसीसी परियोजनाको त्यो योजनालाई अप्ठ्यारो पार्ने प्रकारका सम्झौतामा लेखिएका वाक्य भाषा जसले नेपालको राष्ट्रिय सार्वभौम सत्तामाथि खलल पुर्याएको छ, यी कुराका मात्रै त्यसलाई मात्रै सच्याउनु पर्छ भन्ने हामीले कुरा गरेका छौँ। त्यो प्रतिवेदन यहाँहरूले हेरेर पुनः सार्वजनिक गरिदिनु हुन म अनुरोध गर्दछु।
त्यसो भए ठ्याक्कै तपाईँहरूको कोट अनकोट जगन्नाथजी यथास्थितिमा एमसीसी सदनमा पेश भयो भने तपाईँहरू पारित गर्नुहुन्न?
यथास्थितिमा एमसीसी सदनमा पेश हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन।
होइन, भयो भने प्रधानमन्त्री लिएर जानुभयो भने
हाम्रो पार्टीले निर्णय गर्छ।
होइन, पार्टीले के निर्णय गर्छ ठ्याक्कै भन्नुहोस् तपाईँ। होइन, के निर्णय गर्छ जगन्नाथजी?
मैले अघि नै आधार बताइसकेँ,
होइन, बताउनु पर्छ तपाईँले, तपाईँ दुविधामा रहनु भएन प्रचार विभाग प्रमुखले।
त्यो आधारलाई एकचोटि सार्वजनिक गरिदिनुहोस् दुनियाँको सामु, हाम्रो धारणा के हो भनेर। थप विषयमा प्रश्न पार्दाखेरि पार्टीले निर्णय गर्छ। अहिले यो विषय हाम्रा लागि छलफल चर्चाको विषयवस्तुसम्म मात्र भनिएको छ, निर्णयको तहमा पुग्ने विषयवस्तु बनेको छैन।
Thank you so much Jagannathji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।